गुड मर्निङ एभ्रिवान, अनि सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ हामी रेडी सेडी भएर भ्लग स्टार्ट गर्दैछु हो। अनि आज जानु आँट्छु फेरि हाम्रो माइत घरतिर जानु लाग्नु आँटेको, किनभने चाहिँ मेरो चाहिँ एसआइआरको फर्म बुझाउनु छ आज होइन, किनकि डेट जानु आँटिसक्यो अरे होइन, अस्तिको डेट थियो अरे, गाउँमा उठाउँदै उठाउँदै आएको थियो, त्यहाँ म थिइनँ। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ हामी त्यहीँ घरमै उसकै घरमा त्यो जहाँनिर यो फर्म बुझाउनु छ उहाँको घरमै जाँदैछु। उहाँ चाहिँ रोशन सर भन्छ होइन, अनि उसको घरमा गएर चाहिँ बुझाउन आँटेको छु होइन। अब त्यही हेरौँ के हुन्छ कस्तो हुन्छ, अब वहीँ गएर थाहा हुन्छ हो। अनि अहिले चाहिँ हामी फ्राई गर्नु। यहाँ चाहिँ हेमन्त छ, हेमन्तलाई यो लुगाले क्या दामी सुट गरेको छ, यो कलरले एकदम झक्कास देखेको छ।
Good morning everyone.
प्लिज तपाईँहरू कमेन्टमा भनिदिनुहोस् होला कस्तो देखेको छ। अनि आज दारी पनि काटिराख्नुहुन्छ, यता फर्किनु न हौ, खाइहाल्यो मुखमै, तर कपाल चाहिँ काट्नु भ्याएन छ हतारले गर्दाखेरि, सिर्फ दारी मात्रै काट्नु भएछ। तर कस्तो यो कलर तपाईँको झक्कास देखिरहेको छ। अनि मेरो छोरा चाहिँ निधि एकदम रेडी सेडी भएर त्यहाँनिर सुतिरहेको छ नि। यो लुगा लगाएर देख्छु आज है। अलिकति फेन खोलिदिनु पऱ्यो, पसिनै पसिना भयो। सबै भात दाल सब्जी बनाइसकेको छु होइन। सिर्फ बहिनीलाई चाहिँ मैले भन्थेँ यो किनकि हिजो रातिकै आँटाको उयो थियो होइन, गोली थियो। अनि त्यहाँदेखि के भन्छ यो आलु पराठाको लागि आलु पनि मसला पनि थिएन आलुको। अनि त्यहाँदेखि चाहिँ अब बस बहिनीलाई बाबाको लागि आलु पराठा बनाइन्छ, भइहाल्छ नि। यहाँनिर खाँदैछ। हिजो त राति हामीले चिकन बनाएको थियो, त्यो चाहिँ हामीले भ्लग गरिनँ होइन, किन गर्नु त्यो के अरे बिहान दिनभरि मैले भ्लगै नगरेको, फेरि अचानक राति त्यो चिकन बनाएको त्यो के गर्नु भनेर छोडिदियो भनेर चाहिँ छोडिदियो। अनि अहिले चाहिँ त्यही खाँदैछु उब्रेको है बुढा।
ब्रेकफास्ट.
हामी चाहिँ घर आइसकेको छौँ होइन, हामीले बाटोमा देखाउनै पाएन केही पनि हो, किनकि हतारमा आएको। अनि मलाई त आफैदेखि पुरा रिस उठेछ होइन, मैले त किन यस्तो तरुनी भएर एकदम तरुनी अरे एकदम भएर चाहिँ मैले आफूलाई त ज्याकेट केही नलिई ओढिकन आएछु होइन। मलाई बाटोमा पनि थाहा भयो कि ल्या स्वेटर लाउनु पर्थ्यो भनेर। बाउ छोरा त एकदम स्वेटर लगाइदिएँ, आफू चाहिँ छैन बिर्सेँ यहाँनिर। यहाँ मैले चाहिँ बहिनीलाई कल गरेको छु डकुमेन्ट्सहरू कहाँ राखेको छ भनेर हो।
Hello, कहाँ छ डकुमेन्ट?
यहाँ तपाईँहरू सोध्नुहुन्छ नि हाम्रो आमा र बाबा कहाँ छ भनेर, यहाँ हेर्नुहोस् हाम्रो आमा बाबा चाहिँ यहाँ हुनुहुन्छ।
डकुमेन्ट कहाँ छ?
आमा झन् लड्यो,
एउटा यहाँ फाइल छ त। हुन्छ।
कस्तो मैला हो यो त। मम्सी ज्याकेट ज्याकेट कालो ज्याकेट ए पाएँ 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 ज्याकेट हौ, त्यसलाई पनि जान्छु, पुरा जाडो भएछ मलाई। कालो ज्याकेट किन ल्याएको नि? अब चाहिँ हामी सबै डकुमेन्ट्सहरू दियौँ होइन। अब त हामी जाँदैछु दौरा बुझाउनु लागि, अनि त्यही उता पनि त्यहीँ भोट्छु पनि हो। अनि फेरि आज त गाउँमा बिहा पनि रहेछ होइन, अब सोच्दैछु बिहा खाइन जान्छ होला घर। है बुढा, है ए है छोरा, है बुढा भन्ने बानी भएर नि है उयो खालि बुढा निस्किन्छ। ल हामी गाउँमा सबै धानहरू उठाएछ त एकदम सुक्खा उयो भएछ, सुखौरो होइन यहाँनिर। यसमा दाना छैन, एकपल्ट छाम त दाना छ यसमा। अब यो लिएर जाउँ ल, यो पनि सब्जी खानुपर्छ।
ल
हाम्रो चाहिँ फाइनली एसआइआर फर्म भरिसक्यो होइन, यस्तो झमेलावाला काम, यस्तो झमेलावाला काम। अहिले त हामी जाँदैछु घर, यो चाहिँ भरिसकेर हामी यो बाटो जाँदैछु। घरमा गएर यसमा अलिकति फ्रेस हुने, अनि त्यहाँदेखि चाहिँ जाने बिहामा हो, बिहामा नाम लेखाउने, समाजमा दिदी समाजको बिहा अरे नि त होइन, त्यो उठाउने अनि त्यहाँदेखि नाम लेखाउने, ए के अरे उठाउने भन्छ, समाजमा नाम लेखाउने अनि त्यही जाने घर।
कर देंगे।
यो त्यही भन्छ, यो गाउँमा त भन्छ राई टोला, यहाँ चाहिँ राईहरू मात्रै बस्छ। यहाँ बारीमा तोरी रोपेर तोरी चाहिँ घरमा आएर एकदम फ्रेस फ्रेस भयो होइन, फ्रेस भन्यो कि हल्का हल्का टचअप भयो होइन। पुरा कोही कोही बेला नि पुरा रिस उठाउँछ आफूदेखि नै, किनकि के गर्छु भन्छ, के गर्यो यो के न के भइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ यत्रो बुढा हेर्नु कत्रो कत्रो अम्बक, नानी अम्बक, इस्कुस पनि कति फलिरहेको छ, बुढा लैजाऊ भनेको पार्दैन, नलगाउँ भन्छ, लगाउँ न इस्कुस। अब चाहिँ हामी बिहामा निस्केको, बिहाको लागि। पुरा निचे भएको जस्तो लाग्यो यो, पुरा निचे भएको जस्तो लाग्यो।
के आउनु यता, म माथि गरिदिन्छु। आउनु
अनि चाहिँ बिहा घर आइसकेको छु। नेपाली बिहा जस्तो हुन्छ पुरा।
गर्नु के गर्नु आएको यहाँ, के कुन चाहिँ कामले आएको, के हुँदैछ यहाँनिर?
के अरे कुन चाहिँ काम गरिन्छ? यो चाहिँ उसको यो बिहा रहेछ कि, मलाई यहाँ सबै भेज नि बुढा। हामी त्यो नि आज नि यस्तो जाडो छ होइन, स्वेटर ल्याउनु बिर्सेँ कि मलाई भने यस्तो उयो गर्नु कि अब म बुढा के अरे सस्तामा त्यो सर किन्नु न नक्सलमा, अनि मलाई किनकि बाटोमा जाडो हुन्छ भनेको कि आम किन्नु नपरोस् भनेर नि सर्टकट लगाएको यहाँनिर। यस्तो छ कि मान्छे कस्तो आफू त एकदम उयो बुढीको एकदम उयो पनि छैन नि त, उसलाई ख्याल पनि छैन होइन। हेर्नु घर आइसकेको छौँ होइन। हेमन्त आउनु बित्तिकै हेमन्तको नि फर्म भर्नु गएको थियो कि, अनि त्यही भन्ने गएको छ हेमन्त फिलहाल त्यो हो। अहिले 5 बजी, हामी 5 बजीतिर घर पुग्यौँ हो। तपाईँहरूलाई चिज देखाउँछु ल। यहाँ हेर्नुहोस् मेरो घरको हालत, यहाँ हेर्नुहोस् मेरो घरको हालत। किसको दोष करू किसको ना करू हजुर। अब भन्छ कि अब यो के भन्छ यस्तो यति बेलुकाखेरि पनि त दिनभरि त के गर्नु, मैले खानासाना सबै बनाएर गएको थिएँ र पनि छैन। अब कसले गर्छ भन्दाखेरि चाहिँ फिलहाल चाहिँ हाम्रो नन्द बहिनीको चाहिँ 8 तारिकसम्म छुट्टी छ होइन। उसको मालिक र मालिकनी चाहिँ खै कहाँ गएको छ होइन, काम उयो त्यहाँनिर जाउले काम गर्छ हो, उसको आफ्नो उयो उता बिहामा गएको छ, त्यही भएर चाहिँ उसलाई छुट्टी दिएको छ 8 तारिकसम्म। मैले चाहिँ सबै खानासाना बनाएर दाल भात सब्जी जति पनि काम थियो भाँडासाँडा जति पनि थियो सबै गरेर गएको थियो। उसलाई सिर्फ मैले बाबाको लागि चाहिँ त्यो रोटीको त्यो गो सबै सबै रेडी थियो एकदम होइन, त्यो बनाउनु भनेको थिएँ। यत्रो हामी काम गरेर आइसकेको छोरा होइन, घरको हालत त के हो यस्तो भन्दैन। आयो के भन्नु म, मेरो छोरा चाहिँ आउने बित्तिकै कार्पेटमै बाथरुम गरेँ होइन। अब यसलाई त्यसरी धुनै पर्थ्यो, मैला भएको थियो, बाथरुम गरेँ ठिकै छ। अब यसलाई चाहिँ म धुन लागि निकालिदिन्छु, भोलि धुन्छु यसलाई हो। फिलहाल त्यहाँनिर चट्टै ओछ्याइन्छु। यहाँनिर हामी त्यो यो प्रोफाइल ग्रे कलरको प्रोफाइल हुन्छ नि त्यो किन्नु आँटेको थियो कि बाटोमा, तर हेमन्तको यहाँनिर त्यो फर्म बुझाउनु अझै हो लास्ट भनेर चाहिँ उसलाई पनि पुरा फोन आएको गऱ्यो नि त हो। अनि त्यही भएर हामीले पुरा स्पिडमा आउनु पऱ्यो, के गर्नै पाइनँ हो। त्यही भएर चाहिँ अब चाहिँ यो त्यो चाहिँ पछाडि किन्छु होइन प्रोफाइल चाहिँ। यो कार्पेट चाहिँ म धुइँदै परेन, म राखिदिन्छु फिलहाल त चट्टै ओछ्याउँछु। जब म त्यो प्रोफाइल किन्छु अनि त्यो प्रोफाइल ओछ्याइसकेर चाहिँ ढुक्क हुन्छ। मेरो छोरा त ऊ आउने बित्तिकै त्यसको फेभरेट यसमा स्पोर्टमा गएर बसिरहेको छ। ओइ ओइ अझै म यो ब्रेड चप खाँदैछु हो। यहाँ हेर्नु न मेरो छोरा, म यसको लागि कम्ती गर्दैन त। ल दिन्न दिन्न, हेर्नु उठेको, दिन्न दिन्न, हेर्नु आएको यहाँनिर।
देखि दे, इसको बोलते हैं रोना। ये रो रहा है ये कि दे मेरे को भी, दे दो मेरे को भी, दे दो। देख रहे कितना मेहनत कर रहा है ये, कितना मेहनत कर रहा है। ये भगवान, ये भगवान, ये भगवान, के गरेको? छोडिदेऊ, म तिम्रो लागि राम्रो किनेर लगाइदिन्छु है छोरा। छोडिदेऊ आमालाई, छोडिदेऊ, नगर है, मलाई रिस उठिसक्यो, नगर्नु।
पछि खाना पाउँछु।
हाम्रो ब्ल्याङ्केट पनि धोएर आइसकेको छु, नयाँ ठुलो ब्ल्याङ्केट।
ये ब्ल्याङ्केट नहीं है, ये है मखमली गद्दा। गद्दा।
किनकि हिजोसम्म हामीले यस्तो जाडोमा यस्तो त्यो एउटा ब्ल्याङ्केट ओढेर सुतिरहेको थिएन, यस्तो मिहिनेत गरिरहेको थिएँ।
एउटा ब्ल्याङ्केट, कतिवटा ब्ल्याङ्केट छ
पातलो छ नि त नि, म त एउटा हो नि त नि।
तपाईँले पुगेको थिएन। अब यसले भन्नु कि गर्मी भयो गर्मी भयो, म त के पनि जसै हुँदैन हौ मान्छेहरूलाई त, तातो भए पनि जस छैन, चिसो भए पनि जस छैन।
मुख मिलाएको न।
त्यही त भनेको, अलिक दुध खेलाउनु अनि खाना बनाउनु एक यसको।
दिन्न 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 दिन्न।
नभए रिसाइसक्यो। अरू नानी जस्तो छैन भनेर मात्रै नभए अरू नानी भए पो त अहिले त आम्मामा तपाईँको त दिमाग खराब गरिदिन्थ्यो नि रुएर। देखिँदै देखिँदै है छोरा, म त सिधा छोरा हो भनेर म त ऊ मात्रै गर्दैछु नि। अरू छोरा भए भए पनि तपाईँले त अहिले दिमाग खराब गरिदिन्छु तपाईँलाई। लु लु
भगवान्, ए घरमा भ्लग गर्नै हुँदैन हौ, ब्याकग्राउन्डदेखि चिल्लाउन चल्लाउन काम आइ के अरे आवाज सुनिरहेको हुन्छ, आदतै भइसक्यो क्या।
स्मार्ट लग रहा है, स्मार्ट है बेटा, बाबूजी।
हाम्रो घरमा चाहिँ नि बिहान बेलुका चाहिँ गर्ने नि एकदम बानी भइसक्यो, हाम्रो त बानी भइसक्यो। एकछिन हो हात धोए त कमसेकम एकदम हाम्रो त बानी भइसक्यो सुनेर सुनेर हो।
जानु जानु जानु
तर मान्छे फर्स्ट टाइम देख्ने मान्छे त आउने मान्छे चाहिँ हाम्रो घरमा आयो भने चाहिँ एकछिन त बेहोसै हुन्छ। हाम्रो शिवराज भैया
लग गया,
तो क्यों दिया उसको मिर्ची?
खुद ही खाया है।
खुद ही खाया। मिर्ची खाते हो खुद ही और रोते हो फिर।
किसका सेंड कर रही है रे?
अब बाउको पालि जिस्काउने। दुध खानु छोडेर त लु। आया मुख मिलाएको
जानु, दुध खाउन जानु।
हेर्न उभिएको। आया
के साह्रो पिरो।
लड्छ है केटा। ओइ आइज न यता हौ। ए लास्टमा आमा भएकोमा आउनु पर्यो सरेर। के गर्नुभएको त्यो चाहिँ? हात्ती राख्नुभएको? किन चाहिन्छ त्यो हात्ती? चाहिन्छ त्यो हात्ती नानीलाई राख्नुलाई। सुत न। हेर न आयो, हेर त म त फोन फोन लिएको होइन नि, फोन लिएको कस्तो छ भने नि। हेर्नु उभिएको हेर्नु न नि उभिएको। आयो छोरा ओइ।
बेटा जी जाओ खाओ, जाओ जाओ।
आजको खाना चाहिँ हाम्रो प्यारी नन्द बहिनीले बनाउँदैछन्, जो अभी बन नहीं गया है, बस बन रहा है।
अरे उसका टट्टी साफ करने चली गई थी, पट्टी कर दिया।
कितना टट्टी करते हो रे मम्मी के साथ?
अरे नहीं जाऊंगी ना तो दिक्कत हो जाएगा।
यहाँ बन रहा है। क्या है काला काला?
वो तेल धरे ना
अरे ये तेरे क्यों डाला था? अरे ये पूरी के लिए रखा हुआ है तेल, कब का तेल है। काम तो करती हो।
क्या हुआ?
तेल वो डाला,
सब तेल है, चलिए।
गंदा तेल था वो, एक अन्य था।
हाँ। देखिए, अरे जैसे ये चढ़ाई वैसे ही वो पकने के लिए बैठ गए, फतेह करने के लिए।
पानी जम गया तो कैसे जम गया यहाँ पर पानी?
कुछ होगा, रुकिए देखते हैं।
आज खाना बनाउने टर्न चाहिँ बहिनीको, किनकि
कोई दिक्कत नहीं है, नो प्रॉब्लम।
हाँ नो प्रब्लम, कभी कभी बनाना पड़ता है, होइन बुढा? के हो तपाईँ के गर्थ्यो त्यही? मेरो छोरा सुत्यो, आउँदा फोटो खिचिदिन्छु आउनु त। अहिले चाहिँ म हेमानको चाहिँ एकदम फोटोसुट गरिदिनु आँट्छु, किनकि यो लुगामा हेमानलाई दामी देखिरहेको छ मेरो तर्फबाट चाहिँ, त्यो भएर चाहिँ यसो फेसबुकमा हाल्नु लागि दामी हुन्छ।
मेरो तर्फबाट। अच्छा ठिक।
लु न छिटो न, अहिले छिटो गर्नु न। अहिले कसो गर्दै थियो
ओ छोरी
गरिन? अहिले चाहिँ रातिको 11 बज्नु आँटेको छैन, 10:45। म त भर्खर सुतेर उठेको हो। मेरो छोरा पनि सुतिरहेको छ। साह्रै थाकेछ आज हामी, साह्रै थाकेर भुतुक्क भएछ, त्यही भएर अहिले त सुतिरहेछ। मेरो छोरा उठ्यो भने चाहिँ अब हामीलाई रातभरि सुत्नु दिँदैन अब, त्यही भएर बिस्तारै एकदम स्लो मोसन गर्छु, किनकि अहिले आवाज ठुलो आवाज सुन्ने बित्तिकै उठिहाल्छ होइन। त्यही भएर फेरि उठेपछि अलिक हाम्रो यो गर्छ नि त हो, त्यही भएर चाहिँ हेमान चाहिँ अहिलेदेखि फोन हेरेको होइन, म 1 घन्टा त म टक्क 2 घन्टा सुतेछु। तर त्यतिखेर चाहिँ यो मान्छे फोनै मात्रै हेरिरहेछ। आमामा अचम्म, के अचम्म हौ न। अहिले चाहिँ म खाना के अरे बहिनीले खाना बनाएको थियो, यो बन्दाकोपी र आलुको भुजिया, त्यो भुजिया अब गरम गर्दैछु। यहाँ भुजिया बनाएको छ। अहिले चाहिँ हेमान खाना खाँदैछ यहाँ बसेर हो। अनि यहाँ चाहिँ म लुगा निकाल्दैछु, लुगा धुनु। अहिले चाहिँ हेमान खाना खाँदैछ यहाँनिर हो। अहिले चाहिँ म लुगा धुनुलाई निकाल्दैछु। मलाई अलिक सब्जी छोड्नु नि, म खान्छु नि बादमा दुईवटा रोटी जस्तो ल। लुगा धुनु आँटेको छु मैले चाहिँ हो। किन भन्दाखेरि चाहिँ भोलि चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो बाबाको चाहिँ, उयो बाबाको उयो मतलब बाउको चाहिँ उयो हुन्छ छ अरे बर्खी मतलब उयो त्यो के भन्छ श्राद्ध नि, त्यसलाई के भन्छ हौ, श्राद्ध भनौँ न अब के भन्नु बिर्सेँ मैले होइन। अनि त्यहाँदेखि चाहिँ अनि भोलि चाहिँ दुईजना कि एकजना बाहुन खिलाउनुहुन्छ अरे होइन, बाहुनलाई खिलाउँछ अरे। त्यही भएर चाहिँ भोलि पनि म भ्याउँदिनँ, त्यही भएर चाहिँ अहिले नै म त अहिले 11 बज्नु अहिले रातिको, अब अलि धोइहाल्छु, खाचखुच छुचुक धोइहाल्छु अहिले नै। मेरो चाहिँ फिलहाल माइन्ड चेन्ज भयो होइन, म त लुगा आधी मात्रै धुने भयो होइन, आधी मात्रै धुन्छु, आधी चाहिँ यहाँ राखिरहेको छु यसको भित्र, त्यो म पर्सितिर धुन्छु। तपाईँहरूलाई एउटा चिज देखाउँछु, हेर्नु शिवराज सबजना सुतिसक्यो। यो के भएको यो यस्तो? अब हामी पनि अब म लुगा धोएर सुतिहाल्छु होइन यहाँनिर। आमा सुतिसक्यो यसको, तर यहाँ यहाँनिर रातिको 11 बजी भटक त्यो आत्मा जस्तो भट्केको यता र उता गरेको, के भएको यो? हो र शिवराज हेर्नु न,
गुमनाम है कोई।
नींद नहीं लग रहा है? हाँ, नींद नहीं लग रहा है? आमा सुतिसक्यो नि छैन, दली लगाएर सुतिसक्यो आमा हो होइन। यो रुम पनि बन्द भइसक्यो। उता हेर न यहाँनिर खुला भनेको हामी मात्रै छौँ। त्यो दैलोमा बसेर हेर्नु न के भन्दैछ, के क्या बोल रहा है? ओए क्या बोल रहे हो? नींद नहीं लग रहा है? हाँ मम्मी कहाँ है? मम्मी सो गया? मम्मी मम्मी सो गया? मम्मी कहाँ है? कहाँ गया? सुत गया? तुम नहीं सोओगे? तुम नहीं सोओगे? हाँ नानी भी सुत गया, तुम नहीं सोओगे?
सोध्नु बुढा तपाईँ। बन्द गर्छु झन् जाऊ सुतो।
शिवराज जाओ, सो जाओ, जाओ।
जा चप्पल राखौँ नि, नीचे राखो चप्पल, चप्पल नीचे राखो,
चप्पल नीचे रख दो, रख नीचे रखो, जाओ।
निकाल्नु नै बाहर।
सिधा गरिदिनु त चप्पल उल्टा हुँदैन।
अजीब छ यो, निन्दै लाग्दैन यसलाई। लुगा धोइहाल्नु पऱ्यो, पानी भरिरहेको छ यहाँनिर। यो चाहिँ खास गरी चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट लुगाहरू हो होइन। नानीको यो चाहिँ सुत्ने खालको सुत्दाखेरि ओछ्याउने यो दुइटा च्यादर हो। अनि त्यहाँदेखि चाहिँ यो ब्ल्याङ्केट, अनि आज लगाएको लुगा, दिनभरि लगाएको लुगा, हिजो अघि बिहानखेरि लगाएको लुगाहरू त्यही हो। धोइहाल्छु। छोपिदिनु न कमसेकम बुढा, यस्तो चाहिँ नगर्नु। धुलो आउँछ नि, नानीले मजा खाइसक्छ नि दिदी।
ल ल यहाँनिर।
म चाहिँ लुगा सुगा धोएर चाहिँ न सुत्न आँटेको रहेछु, भरे खाना खानै बिर्सेछु। अब खाना खान्छु अनि चाहिँ सुत्छु। त हुन्छ त गाइस, आजको भ्लग म यहीँ एन्ड गर्दैछु। I hope तपाईँलाई भ्लग मन पऱ्यो होला होइन। अनि मन पऱ्यो भने धेरै धेरै माया दिइकन जानुहोस् होला। यहाँनिर पुन्टुरे र भुन्टुरे सुतिरहेको छ। सुत्दाखेरि त सेम देख्छ नि बाउ छोरालाई, कि होइन हौ? प्लिज कमेन्टमा भन्नुहोस् होला। सुत्दाखेरि त सेम देखेको। यहाँ हात उचालिन सुतेको, के गरी सुतेको होला? आज चाहिँ यो ब्ल्याङ्केटले चाहिँ एकदम तातो हुने पऱ्यो हो। मेरो छोरा त्यसरी त तातो लुगा लगाएर सुतिरहेको छ हो। पसिनै पसिना हुनु पऱ्यो, अब के गरौँ गरौँ भयो। प्याम्पर्स पनि चेन्ज गरिदिनु पर्ने। त हुन्छ त गाइस, बाई। अब भोलिको नेक्स्ट भ्लगमा भेटौँ।